बहुप्रतीक्षित फिल्म छक्का पञ्जा ३को यति बेला एउटा तस्बिर सार्वजनिक भएको छ। छक्का पञ्जा २मा मुख्य भूमिकामा रहेकी नायिका स्वस्तिमा खड्का पनि छक्का पञ्जा ३मा देखिने भएकी छिन्। चलचित्रको शुभ साइतदेखि नै छायाङ्कन सुरु भइसक्दा पनि नायिका दिपिका प्रसाईको नाम मात्र आएको थियो, तर एकाएक स्वस्तिमा सार्वजनिक भएकी छिन्। स्वस्तिमा खड्काको छक्का पञ्जा ३मा इन्ट्री भएको छ। पोखरामा छायाङ्कन भइरहेको चलचित्रको सेटमा स्वस्तिमा पनि छिन्। स्वस्तिमा चलचित्रमा इन्ट्री भएसँगै दर्शकले यसलाई अझै कौतूहलताका साथ मूल्याङ्कन गरिरहेका छन्। दिपाश्री निरौलाले चलचित्रलाई निर्देशन गरिरहेकी छन् भने चलचित्र अन्तिम चरणमा पुगिसकेको छ। त्यसै गरी चलचित्रमा स्वस्तिमाको भूमिका के त भन्दाखेरि दिपाश्रीले समेत भनेकी छिन्, चलचित्रको एउटा गीतमा स्वस्तिमालाई देख्न सकिनेछ। त्यो अगाडि केही दृश्य पनि छ जसमा स्वस्तिमाले अभिनय गरेकी छिन्। उनको दृश्य खिचिँदा पनि गीतको भने छायाङ्कन बाँकी नै छ। देवराज गिरी, केदार घिमिरे, जितु नेपाल, बुद्धि तामाङ, दिपिका प्रसाई, प्रियङ्का कार्की लगायत कलाकारले मुख्य भूमिकामा छक्का पञ्जा ३मा खेल्दैछन्। चलचित्र दसैँको फुलपातीबाट रिलिज हुँदैछ। हेर्नुहोस् यो बाहिरको छक्का पञ्जा ३को यो फोटो। भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया सब्सक्राइब गरिदिनुहोला।